दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। कोशीबाट काङ्ग्रेसले गर्यो 454 जनाको नाम सिफारिस। राष्ट्रिय सभाका 3 पदमा 131 जना आकांक्षी। 8 8 सिडिओको एकै पटक मन्त्रालय बाहिर सरुवा, 4 दिनसम्म नयाँलाई दिइएको छैन जिम्मेवारी। जेनजीको नाम जलविद्युत क्षेत्रमा 10% सेयर आतंक। नोबेल मेडिकल कलेजको 5औं तलाबाट खसे इन्टर्नल डाक्टर, उपचारको क्रममा मृत्यु। इमरान खान दम्पतिलाई 17-17 वर्ष जेल सजाय। जेनजी फ्रन्टको गठन गर्यो 13 सदस्यीय सल्लाहकार परिषद। ताप्लेजुङमा बन्दुकसहित एक युवकको शव फेला। भ्रष्टाचार नियन्त्रणको अवैध योग र ध्यान मन्त्री पोल। प्रधानमन्त्री कार्कीले प्रस्ताव, सरकारी कर्मचारीले हप्तामा एक दिन परम्परागत पोसाक लगाउने। प्रतिनिधि सभा निर्वाचन समानुपातिक बन्दसूची बुझाउने समयमा आउन जम्मा एक हप्ता बाँकी, कस्तो तयारी छ त दलहरूको? तहस नहसमा प्रहरी संगठन लयमा फर्कँदै। कानुन मन्त्रीलाई एमाले सांसदको आग्रह, स्वकीय कायम रहने प्रस्ताव लैजानुस्। विधेयक निर्माणमा सक्रिय सरकार, 121 वटा मस्यौदा तयार हुँदै। रविको मुद्दा उच्च अदालतले स्थापित गरेको के थियो भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। सबै समाचार महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रविको मुद्दामा उच्च अदालतले स्थापित गरेको विधिशास्त्र के छ त? तुलसीपुरले बिहिबार रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश जारी गर्यो। अदालतले के र कुन आधारमा लामिछानेलाई थुनामुक्त गर्ने आदेश जारी गरेको हो भन्ने आम सर्वसाधारणहरूको जिज्ञासाको विषय बन्न पुगेको छ। नेपालको न्यायिक अभ्यासमा पहिलो पटक यस्तो अभ्यास भएकाले कानुनी प्रावधान तथा यसको प्रयोगबारे बुझ्न आम जनमानसमा अलि कठिनाई हुन स्वाभाविक पनि देखिएको छ। तसर्थ उक्त आदेश कसरी र कुन आधारमा भएको हो, यहाँ सरल भाषामा जवाब खोज्ने प्रयास गरिरहेका छौँ। रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दायर भएको मुद्दाको स्थिति हेर्दा उनलाई थुनामा कि बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न अनुमति दिने भन्ने विषयमा छुनचेक बहस नै सुरु भएको छ। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा थुना बाहिरै बसी मुद्दाको पूर्वपक्षमा पाउने अनुमति अर्थात् आदेश दिएको थियो। उक्त आदेश उच्च अदालतमा चुनौती हुँदा उच्च अदालत तुलसीपुरबाट जिल्ला अदालतको उक्त आदेश बदर भई निजलाई थुनामै पठाउने आदेश जारी गर्यो। उच्च अदालतको थुनामा पठाउने यो आदेश पनि चुनौती हुँदा सर्वोच्च अदालतले उच्च अदालतकै आदेश सदर गरी लामिछानेलाई थुनामै पठाउने आदेश जारी गर्यो। यसरी 3 तहको अदालत हुँदै लामिछानेलाई थुनामा राखी पूर्वपक्ष गर्ने आदेश जारी भएकोमा पुनः कसरी थुनामुक्त गर्ने आदेश जारी भयो भन्ने धेरैको जिज्ञासा रहेको छ। यहाँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को प्रयोग गरिएको छ। यहाँ उक्त दफामा प्रयुक्त शब्दावलीहरूतर्फ हेर्दा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि यस प्रावधान अन्तर्गत अदालतहरूलाई प्रमाण बुझ्दै जाँदा पूर्वपक्षका लागि थुनामा पठाइएको अभियुक्तलाई थुनामुक्त गर्न र थुनामुक्त गरिसकेको अभियुक्तलाई पुनः थुनामा पठाउने कसरी उपयुक्त आदेश जारी गर्न सक्ने अधिकार रहेको प्रश्न देखिन्छ। त्यस्तै हेर्दा उक्त दफा 71 को प्रयोग प्रमाण बुझ्दै जाँदा जिल्ला अदालतले आफै आफै सुओ मोटो अनि गर्न सक्ने देखिन्छ भने अभियुक्तले समेत यस्तो अवस्थामा परिवर्तन आएमा दफा 71 को प्रयोग गरी थुनामुक्त हुन पाऊ भनी निवेदन दिन सक्ने देखिन्छ। लामिछानेले सो बमोजिम निवेदन सुरुमा जिल्ला अदालत रूपन्देही पेश गर्दा जिल्ला अदालतले निवेदन बमोजिम आदेश जारी हुन नसक्ने भनी।
आदेश गर्यो। उक्त आदेशलाई चुनौती गरी उच्च अदालत तुलसीपुरमा निवेदन दिएको थियो। उक्त निवेदनमा सुनवाई गर्दै हिजो उच्च अदालतले निजलाई दफा 71 बमोजिम केही शर्त राखी थुनामुक्त गर्ने आदेश जारी गरेको छ। अब उक्त दफा 71 को प्रयोग कुन अवस्थामा हुन सक्ने र यसको विधि शास्त्र के हो भन्ने तर्फ हेरौँ। उक्त दफा 71 को प्रयोग गर्दा सर्वप्रथम मुद्दाको अवस्थामा कुनै आधारभूत परिवर्तन आउन आवश्यक हुन्छ। जस्तै रवि लामिछानेको सन्दर्भमा हेर्दा निजले बचतकर्ताको रकम सुनिश्चित होस् भन्ने अभिप्रायले आफ्नो भागमा पर्न आउने बिगो बराबरको रकम पछि मुद्दाको टुङ्गो लाग्दा फैसला बमोजिम हुने गरी हाललाई अदालतमा जम्मा गर्न तयार हुनु भनेको अवस्थामा पनि परिवर्तन आएको बुझिन्छ। उक्त दफा 71 जस्तै भारतको फौजदारी कार्यविधि संहिता 1973 को दफामा 437(2), दक्षिण अफ्रिकाको फौजदारी कार्यविधि ऐन क्रिमिनल प्रोजेक्ट एक्सको दफा 60, पाकिस्तानको फौजदारी कार्यविधि संहिता दफा 497, बंगलादेशको फौजदारी कार्यविधि संहिता दफा 497 र स्कटल्यान्डको क्रिमिनल प्रोजेस स्कटल्यान्ड एक्स 1995 को एक्सस 30 रहेका छन्। दफा 71 लाई दफा 67 र 68 को उपदफाको रूपमा लिनुपर्ने देखिन्छ, जसले अभियुक्तको वैयक्तिक स्वतन्त्रताको हकमा मुद्दाको जुनसुकै चरणमा पनि जीवित राख्ने आशय बोकेको छ। कुनै अभियुक्तलाई मुद्दाको अनुसन्धान तथा पूर्वपक्षको क्रममा थुनामा राख्न पाउनु राज्यलाई प्राप्त एक असाधारण अधिकार हो। तसर्थ यसको प्रयोग पनि राज्यले असाधारण अवस्थामा मात्र गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ। यदि कुनै कुरामा सङ्गीत व्यक्त वा अभियुक्तलाई दोषीपूर्वक प्री कन्भिक्सन टेस्ट थुनामा राख्नुपर्ने पर्याप्त कारण छैन भने निजले मुद्दाको कुनै पनि चरणमा जनमत पाउनु पर्दछ भन्ने उद्देश्य दफा 71 ले राखेको छ। भारतमा यसको व्यापक अभ्यास भएका उदाहरणहरू पनि छन्, जस्तै Babu Singh and ORS versus the state of UP को मुद्दामा पनि न्यायाधीशद्वय ER क्रिन्टले पनि एकपटक जमानत निवेदन अस्वीकृत भए तापनि मुद्दाको पूर्वपक्षको चरणहरूमा पुनः पटक पटक अदालत समक्ष निवेदन गर्न पाउने अभियुक्तको अधिकार रहेको भनी आदेश गरेको छ। त्यसै गरी कल्याण चन्द्र सरकारमा पनि यस्तै देखिएको छ। यो विभिन्न देशहरूमा चलेको छ। विभिन्न देशमा यो कार्यक्रम भएको देख्न सकिन्छ। त्यसैले पनि त्यही र त्यस्तै हेरेर यति बेला सबै कामहरू त्यहीबाट गरिएको विभिन्न देशका संविधान धाराहरूमा पनि यस्तै लेखेको हुनाले नेपालको धारामा पनि त्यही अनुसारले रवि लामिछानेलाई रिहा गरिएको अदालतले जवाब पेश गरेको छ। कानुन मन्त्रीलाई एमाले सांसदको आग्रह, स्वकीय कायम रहने प्रस्ताव लैजानुहोस्। नेकपा एमालेकी सांसद राष्ट्रिय सभा सदस्य सुमित्रा विसालले सांसदहरूलाई स्वकीय सचिव पद खारेज गर्ने निर्णयमा पुनर्विचार गर्न सरकारलाई आग्रह गरेकी छिन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधानक समितिको संयुक्त बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेकी हुन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिंह, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पराङ्शरण ढुङ्गानाले लगायत उपस्थिति गराएको छ। सांसदका स्वकीय सचिवको पद खारेजको सन्दर्भमा अर्थ मन्त्रालयले कानुन मन्त्रालय र कानुन मन्त्रालयले अर्थ मन्त्रालय देखाउने गरेको उनको भनाइ छ। उनले एकले अर्कोलाई देखाउन छोडेर सांसदका स्वकीय सचिवको पद यथावत रहने निर्णयका लागि उनले आग्रह गरेकी छन्। विकसित देशहरूले जस्तो नभए तापनि हाम्रो देशले धान्ने र धान्दै आएको हो। सांसदले पाएको एउटा स्वकीय सचिवको सुविधा कटौती गरेर के भयो? उनले भनिन्, एकले अर्को मन्त्रालयलाई देखाउने होइन, हाम्रो सोच अनुसारको फेरि निर्णय गर्न प्रस्ताव लैजानु पर्ने मन्त्रीलाई उनले आग्रह गरेकी छिन्। यसरी यस विषयमा आनाकानी नगर्न समेत उनले सुझाव दिएकी छिन्। विधेयक निर्माण सक्रिय सरकार 121 वटा मस्यौदा तयार पारेको छ। तहस नहस प्रहरी संगठन यति बेला।
लयमा फर्किन थालेको पनि हामीले देखेका छौँ। यति बेला प्रहरीको मनोबल बढाउनु पर्ने भन्दै सबैले आह्वान गरेका छन्। गत 23 र 24 भदौको जेनजी आन्दोलनमा सबैभन्दा बढी क्षति बेहोर्ने संगठन हो नेपाल प्रहरी। आन्दोलनका क्रममा फ्रन्ट लाइनको रूपमा खटिने प्रहरीमाथि आक्रमणदेखि कार्यालय तोडफोड गर्ने, जलाउने सम्मका घटनाहरू भए। आन्दोलनमा एक असही सहायक हवलदार र जवान गरी 3 जनाको मृत्यु भयो, अर्थात् मारिए। सँगै ठूलो मात्रामा भौतिक क्षति भयो। काठमाडौँ उपत्यकामा रहेका 18वटा प्रहरी वृत्त मध्ये 17वटा खरानी भए। उपत्यकामा मात्रै 153वटा प्रहरी कार्यालयमा आगजनी र तोडफोड लुटपाट भएको थियो। देशभर करिब 500 प्रहरी कार्यालय आन्दोलनकारीहरूको निशानामा परे। प्रहरीका सवारी साधनतर्फ पनि ठूलो क्षति भयो। सवारी साधन 45 करोडको क्षति भयो र 494 सवारी साधन पूर्ण र 57 आकस्मिक गरी कुल 551 सवारी साधन क्षति पनि भयो। यो बाहेक प्रहरीका व्यक्तिगत सरसामान र सवारी पनि ठूलो क्षति भयो। 98,000 राउन्ड गोली गायब भए। प्रहरीका वर्दी लुटिए, हतियार खोसिए, कुटिए, मारिए, केहीले आत्मसमर्पण समेत गरे ज्यान बचाउनको लागि। यी सबै घटनाहरूले जेनजी आन्दोलनमा प्रहरीले थिलो थिलो बनेको प्रष्ट हुन्छ। भौतिक क्षति एकाएक छ भने अर्कोतिर यो घटनाले प्रहरीको मनोबल समेत गिरेको थियो। कतिसम्म भने वर्दी र बुट बिनै ट्राफिक प्रहरीले ड्युटी गर्नु परेको अवस्था थियो। यस्ता घटनाहरूले आगामी दिनमा सुरक्षा चुनौती थपिनुका साथै प्रहरीले।